नमस्कार साथीहरू, बागमती प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 7 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईले बागमती पाँचौंको तयारी गरिरहनु भएको छ र बागमती पाँचौंमा राम्रो नम्बर ल्याएर प्रथम पत्र पास गर्न चाहनुहुन्छ भने तपाई हाम्रो डेली अनलाइन एक्जाम तथा फिडब्याक सेसनमा तपाई जोइन हुन सक्नुहुन्छ। साथीहरू, सबै सेटहरूको तपाईलाई PDF question paper पनि उपलब्ध हुन्छ, त्यसको एन्सर नोट, सबै सेटहरूको एन्सर नोट पनि उपलब्ध हुन्छ। डेली अनलाइन एक्जाम र त्यसको रिजल्ट पनि तपाईलाई प्रकाशित हुने हुनाले यो चाहिँ एकदमै प्रभावकारी हुन्छ र तपाईलाई पढ्नको लागि मोटिभेसन पनि मिल्छ। जस्तो आजभन्दा भोलि चाहिँ तपाई बेटर गर्छु है, हिजोभन्दा आज बेटर गर्छु, धेरै नम्बर ल्याउँछु भनेर तपाईले कम्पिटेटिभ वेबाट चाहिँ पढ्न सक्नुहुन्छ। त्यसको लागि तपाई हाम्रो भाइबर ग्रुपमा जोइन हुनुहोला। त्यसको लागि यो नम्बरमा, स्क्रिनमा देखिएको नम्बरमा चाहिँ भाइबर मेसेज गर्न सक्नुहुन्छ है त। ओके साथीहरू, हेर्छौँ। पहिलो नम्बरको क्वेसन रहेको थियो, नेपालमा महिला घरमुली भएको परिवारको 31.55% रहेका छन् भने बागमती प्रदेशमा कति प्रतिशत रहेका छन् भनेर सोधेको छ है। जनसङ्ख्याबाट बागमती रिलेटेड 31.1%, 32.1%, 30.1% वा 31.45% भनेर दिएको छ। यसको राइट एन्सर के हो साथीहरू? तपाईँले गेस गरेर कमेन्ट गर्नुहोला। यसरी कमेन्ट गर्दै जानुभयो भने प्र्याक्टिस पनि हुँदै जान्छ है त। यसको राइट एन्सर हो अप्सन ए 31.1%। तेर्सो नेपाल सुपर लिग 2025 को उपाधि कसले जित्यो? ललितपुर सिटी एफसी हैन, पोखरा थर्स, धनगढी एफसी वा झापा एफसी भनेर दिएको छ। यसको राइट एन्सर के हो त साथीहरू? Option A Lalitpur city FC है त। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 3 मा विश्व बैंकद्वारा सन् 2025 अप्रेलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025 मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 5.3%, 5.2%, 5.8% वा 3.3% भनेर दिएको छ र यसको राइट एन्सर हो अप्सन कुन होला? सी 5.8% है त। भारत र पाकिस्तान बीच सन् 1960 मा भएको जल सन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको हो भनेर भनेको छ। सन् 2025 अप्रिल 23 मा, सन् 2025 अप्रिल 24, सन् 2025 अप्रिल 25 वा सन् 2025 अप्रिल 26 भनेर दिएको छ र यसको राइट एन्सर हो अप्सन ए सन् 2024 अप्रिल 23 मा। नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 5 मा रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा हाल व्यापार घाटा कति रहेको छ भनेर दियो र यसको राइट एन्सर के हुन्छ साथीहरू? तपाईँले गेस गर्दै गर्नुहोस् है। अप्सन ए मा भनेको छ 9 खर्ब 29 अर्ब 61 करोड, अप्सन बी मा 9 खर्ब 66 अर्ब 31 करोड, अप्सन सी मा 9 खर्ब 19 अर्ब 61 करोड र डी मा दियो 7 खर्ब 29 अर्ब 61 करोड। यसको राइट एन्सर हो अप्सन ए 9 खर्ब 29 अर्ब 61 करोड। गजेडी ताल कुन जिल्लामा पर्छ? मकवानपुर, रूपन्देही, झापा वा कास्की भनेर दिएको छ र यसको राइट एन्सर हो option B Rupandehi. Next question हेर्छौँ। क्वीन अफ the hill भनेर दिएका मध्ये कुन सहरलाई चिनिन्छ? हिमालकी रानी भनेर कुन सहरलाई चिनिन्छ त साथीहरू? जापानको टोकियो, भारतको दार्जिलिङ, नेपालको काठमाडौँ वा तपाईँको तिब्बत होइन, चीनको तिब्बत भनौँ होइन, स्वशासित क्षेत्र, चीनको स्वशासित क्षेत्र तिब्बत कुन हो त? यसको राइट एन्सर अप्सन बी है त, भारतको दार्जिलिङ। नेक्स्टमा हेर्छौँ, क्रमशः जस्ता, सिसा, चुनुङ्गा र अभ्रख पाइने स्थानको सही क्रम छनौट गर्नुहोस्। डोटी, मकवानपुर, चितवन र गणेश हिमाल क्रमशः भनेको छ है। अप्सन ए राइट हुनको लागि के हुनु पर्यो? सिसा डोटीमा पाइनु पर्यो, चुनुङ्गा मकवानपुरमा, अभ्रख ए जस्ताबाट सुरु छ हैन, जस्ता डोटीमा आउनु पर्यो, सिसा मकवानपुरमा, चुनुङ्गा चितवनमा, अभ्रख यो चाहिँ गणेश हिमालमा पाइनु पर्यो। यसरी हेर्दा जस्ता चाहिँ कहाँ पाइन्छ त? जस्ता तपाईँको गणेश हिमालमा है, गणेश हिमाल हुनु पर्यो। त्यसपछि अर्को के दिएको छ साथीहरू? सिसा दिएको छ। सिसा कहाँ पाइन्छ त साथीहरू भन्दा मकवानपुर है, वानपुर। त्यसपछि अर्को के दिएको छ? चुनढुङ्गा भनेर दिएको छ। चुनढुङ्गा चाहिँ तपाईँको चुनढुङ्गा कहाँ पाइन्छ त साथीहरू? चितवन। त्यस पछाडि अर्को के दिएको छ? अब्रक है, यो चाहिँ तपाईँको कहाँ पाउँछ त भन्दा डोटी है त।
यसरी हेर्दा हाम्रो राइट एन्सर के होला साथीहरू? गणेश हिमाल, मकवानपुर, चितवन, डोटी, अप्सन डी। नेक्स्टमा जाउँ। सो म आइरहे बिच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। विचित्र गुफा कुन जिल्लामा पर्छ? चमेरे गुफा कुन जिल्लामा पर्छ? बाकोटे गुफा र हलेसी गुफा भनेर दिएको छ हैन। हलेसी महादेवको मन्दिर कहाँ पर्छ साथीहरू? हलेसी चाहिँ खोटाङ हुनु पर्यो हैन, डीको 4 हुनु पर्यो हैन। बाकोटे गुफा भनेको छ, यो चाहिँ जाजरकोट, चमेरे गुफा दाङ र विचित्र गुफा चाहिँ तपाईँको गुल्मी, अप्सन ए हाम्रो राइट एन्सर हो। नेक्स्टमा हेर्छौँ, बागमती प्रदेशको सबैभन्दा थोरै जनसङ्ख्या भएको जिल्ला कुन हो? काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक वा रसुवा। सबैभन्दा कम भनेको छ, यो चाहिँ कुन हो त? अप्सन डी है त। तपाईँले म, मु, डो र हु भनेर सम्झिनु भएको छ होला नेपालका कम जनसङ्ख्या भएका पाँचवटा जिल्लाहरू हो। यो मनाङ, मुस्ताङ, डोल्पा यिनीहरू त बागमतीमा पर्दैनन्, त्यसपछि रसुवा एउटा पर्छ नि त हैन। यसरी हेर्दा पनि भयो, कुरो त्यही हो है त। ओके, दिएका जोडाहरू विचार गर्नुहोस् र कोडबाट सर्वोत्तम विकल्प छनौट गर्नुहोस्। सप्तकोशी, अब जल उत्पादन क्षमताको कुरा गरेर रहेछ, 2200 मेगावाट होइन, 22,000 मेगावाट होइन, सय हुने कुरो भएन। सप्तगण्डकी 20,000 मेगावाट, सप्तकर्णाली 32,000 मेगावाट। दुईवटा ठिक छ होइन, एउटा गलत जस्तो थियो होइन, 1 र 3 मात्रै ठिक। यो चाहिँ कति हो त? 21,000 होइन। सो हाम्रो राइट एन्सर भयो अप्सन सी। भारतमा महाकुम्भ मेला 2025 कुन स्थानमा सम्पन्न भएको छ? बिहार राज्य, उत्तर प्रदेश, ओडिसा वा दिल्ली हैन। यो उत्तर प्रदेशमा चाहिँ भएको छ है। यो सोधिरहेको छ है यहाँबाट क्वेसन। हो, राष्ट्रिय जनगणना 2008 अनुसार सबैभन्दा कम जनसङ्ख्या वृद्धि भएको प्रदेश कुन हो? लुम्बिनी, कर्णाली, कोशी वा सुदूरपश्चिम प्रदेश भनेको छ। सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश हो अप्सन ए कर्णाली। 2023 मा सम्पन्न कतिौँ आसियान शिखर सम्मेलन हो? 42औं, 41औं, 43औं वा 44औं? यो 43औं अप्सन सी। ओबिओपी केसँग सम्बन्धित छ भनेर भनेको छ है। ओबिओपी भनेको वान भिलेज वान प्रोडक्ट है त, एक गाउँ एक उत्पादन। यो चाहिँ केसँग सम्बन्धित छ? कृषि, उद्योग, व्यापार वा लगानी। यो चाहिँ कृषि उत्पादन है, कृषि सामग्री उत्पादन है। नेक्स्टमा हेरौँ, नेपालको सबैभन्दा उच्च मर्यादा क्रममा रहेको विभूषण कुन हो? नेपाल रत्न, राष्ट्रदीप, जनसेवा श्री, कुनै पनि होइन भन्यो, नेपाल रत्न नै हो है त, अप्सन ए। नेक्स्टमा जाउँ, कति नम्बर हेरौँ हामीले? 16 हेरौँ, अब 17 हेर्नु पर्यो। यो संविधान नेपालको मूल कानुन हो भन्ने वाक्यांश नेपालको वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ भनेको छ। धारा 1, 3, 2 वा 4। धारा 1 मा नै यो कुरा उल्लेख गरिएको छ। राजा पुरुष सिँचाइ आयोजना कुन जिल्लामा पर्छ? बाँके, बर्दिया वा चितवन भन्यो, यो बर्दियामा पर्यो होइन, अप्सन ए। गुगल नेपालको कर प्रणालीमा कहिले चाहिँ तपाईँको दर्ता भएको हो त भनेको छ। विक्रम सम्वत 2080 वैशाख 7, विक्रम सम्वत 2080 वैशाख 8, विक्रम सम्वत 2080 वैशाख 10 वा विक्रम सम्वत 2080 वैशाख 17। यसको राइट आन्सर अप्सन ए विक्रम सम्वत 2080 वैशाख 7 गते चाहिँ भएको है। नेक्स्टमा जाउँ, क्योटो प्रोटोकल केसँग सम्बन्धित छ भनेर भनेको छ है। क्योटो प्रोटोकल सवारी साधन व्यवस्थापन, खाद्य सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध वा कार्बन व्यापार भन्यो। यसको राइट आन्सर हो अप्सन डी कार्बन व्यापार। सवारी साधन अनुमति कसको अधिकार सूचीमा पर्छ? सङ्घको अधिकार सूची, घ हुनु पर्यो है। सङ्घ प्रदेशको स्थानीय तह वा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची। यसको राइट एन्सर के हुन्छ यो तपाईँलाई एचडब्लु भयो कमेन्ट गर्नुहोला है त। नेपालको संविधानको अनुसूचीबाट सोधेको छ। इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित एमआईएस को प्रारूप के हो? यसको पहिलो अप्सनमा रहेको छ model initiative system, management initiative system, management information system वा मेमोरी इन्फर्मेसन सिस्टम भनेको छ एमआईएस। एमआईएस को फुल फर्म के हो त साथीहरू? एमआईएस को फुल फर्म हो MANAGEMENT information system हैन। So option C. Nepal इन्टरपोलको कतिौँ सदस्य राष्ट्र हो? 100औं, 101औं, 102औं, 105औं, ठ्याक्कै 100औं है यो साथीहरू। नेक्स्टमा जान्छौँ हामी। संविधान सभाको अध्यक्ष सुवास नेवाङको निधन कहिले भएको? 2080 भदौ 25 गते, विक्रम सम्वत 2080 भदौ 26 गते, विक्रम सम्वत 2080 भदौ 27 गते, विक्रम सम्वत 2080 भदौ 28 गते भनेको छ। यसको राइट एन्सर हो अप्सन बी विक्रम सम्वत 2080 भदौ 26 गते। नेपाल र चीनबीच कहिले दौत्य सम्बन्ध कायम भएको थियो भनेको छ। 1955 अगस्त 1, 1955 अगस्त 5, 1955 अगस्त 14, 1958 मे 15 भने अप्सन ए 1955 अगस्त 1। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्यमा कुन पर्दैन? रुस, चीन, कोरिया, बेलायत। अप्सन सी कोरिया पर्दैन। इमेलका आविष्कारक को हुन् भनेको छ? रे टोमलिन्सन। अप्सन ए नै यसको राइट एन्सर है त, रे टोमलिन्सन। यसमा हेर्छौँ पाकिस्तानको राजधानी कहाँ हो? कोलम्बो, ढाका, इस्लामाबाद, माले। पाकिस्तानको राजधानी कहाँ त साथीहरू? इस्लामाबाद होइन। अप्सन के भयो त? सी हाम्रो राइट एन्सर भयो है त। आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर कसलाई चिनिन्छ भनेको छ? रिचर्ड आर्कराइट है त, अप्सन ए। यसमा हेर्छौँ राष्ट्रिय जनगणना 2078 अनुसार नेवार जातिको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ? 4.6%। थाइल्यान्डमा नयाँ प्रधानमन्त्रीको रूपमा को नियुक्त भए? अहिले प्रधानमन्त्री को छन् त साथीहरू? होइन, पोटोङटान सिनावात्रा है त। उनी चाहिँ 37 वर्षकी सबैभन्दा कान्छी महिला प्रधानमन्त्री हुन्। अस्ति भर्खरै केपी शर्मा ओली गएर भेटघाट गरेका थिए होइन, सामाजिक सञ्जालमा देखिन्थ्यो। खप्तड राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो भनेर सोधेको छ। कहिले भयो साथीहरू खप्तड राष्ट्रिय निकुञ्जको स्थापना? विक्रम सम्वत 2042 सालमा। 2078को जनगणना अनुसार पहाडी क्षेत्रमा कति प्रतिशत जनसङ्ख्या रहेको छ? 40.31%, 40.21%, 30.31%, 20.31%। यसको राइट एन्सर अप्सन ए 40.31%। अन्तर्राष्ट्रिय मुद्रा कोष र आर्थिक विश्लेषण सम्बन्धी अमेरिकी ब्युरोका अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौँ स्थानमा पर्न सफल भएको छ? प्रथम, द्वितीय, तृतीय वा चौथो भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन डी चौथो है। गोर्खापत्रबाट बनाइएको हो यो चाहिँ है त, गोर्खापत्रबाट क्वेसन हो। शुद्ध शब्द छनौट गर्नु। सशक्त, सशक्त, सशक्त एउटैबाट आएर चाहिँ होइन, सशक्त, सशक्त शक्तिबाट बनेको होइन यो, भनेपछि तपाईँको अप्सन ए यसको राइट एन्सर है त। अशुद्ध शब्द छनौट गर्नु। शुद्ध भनेको चाहिँ यहाँ अशुद्ध भनेको वातावरण, परिवेश, विलास, विशिष्ट। अशुद्ध शब्द छनौट गर्नुहोस्। विशिष्ट, विशिष्ट, अप्सन डी यसको राइट एन्सर है त। कोष्ठमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस्। बिरबल खाना डट डट खा अपूर्णभूत के होला साथीहरू यसको राइट एन्सर? बिरबल खाना खाँदै है थियो, बिरबल खाना खाँदै थियो होला होइन। अपूर्णभूत भनेपछि बिरबल खाना खाँदै थियो, अप्सन ए यसको राइट एन्सर है त। नेक्स्टमा जाउँ, इङ्ग्लिसको क्वेसन रहेको छ। He is sending the message to, उसले चाहिँ हामीलाई मेसेज पठाइरहेको छ पनि मिल्यो, तिनीहरूलाई पनि मिल्छ, उसलाई पनि हुन्छ, उही पनि हुन्छ। यहाँ एउटा मात्रै अब्जेक्ट छ जुन अप्सन बी चाहिँ राइट एन्सर भयो होइन। दे हुँदैन, ही हुँदैन, उही हुँदैन है त। He used to go to university foot, ऊ चाहिँ के गर्थ्यो भने त युनिभर्सिटी हिँडेर जान्थ्यो भन्दा चाहिँ अन फुट हुन्छ है त, option A. My name is Jim, I am your new teacher. अब यहाँ मेरो नाम जिम हो र म तपाईँको नयाँ शिक्षक हो भनेर भनेको छ होइन। सो हुँदैन, because पनि मिल्ने कुरै भएन, बट पनि मिल्दैन, यान चाहिँ प्रोपरली मिल्छ है त। नेक्स्टमा हेरौँ, आइक्यूका क्वेसनहरू रहेका छन्। अब यी चित्रहरूलाई चाहिँ कुन विकल्पमा भेटिन्छन् भनेको छ है। यो चाहिँ एक्चुअली प्र्याक्टिस तपाईँले गरेको हुनुपर्छ, अदरवाइज यहाँ चाहिँ झुकिन्छ है। त्यो हुनाले अब तपाईँ यसको राइट एन्सर चाहिँ अप्सन बी रहेको हुन्छ है साथीहरू। यो कहाँ रहेको छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँबाट यसरी तपाईँले हेर्नुभयो भने है एउटा यो, एउटा यो, एउटा यो, तिनवटा रहेका हुन्छन् है त। नेक्स्टमा जाउँ।
वर्गको सङ्ख्या कति छ यो चित्रमा भनेर दिएको छ है। अब 1 2 3 1 2 3 तपाईँले यहाँसम्म चाहिँ तपाईँले काउन्ट नै गर्न सक्नुहुन्छ हैन। 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर अर्थात् 3 को स्क्वायर 2 को स्क्वायर 1 को स्क्वायर हुने भयो। 9 प्लस यो कति भयो 15 हुने भयो, 4 प्लस 1 होला हैन, यहाँ 15वटा भयो। त्यसपछि 1 2 3 4 5 6वटा यसै भइहाले, 15 प्लस 6 भयो। त्यसपछि वर्ग मात्रै भनिरहेछ भनेपछि एउटा यता हुने भयो, अर्को यता हुने भयो, दुईवटा भए हैन। यहाँसम्म हामीले हेरेका छौँ। त्यसपछि यो तिनवटा, यो चारवटा, चारवटा पनि भयो हैन, प्लस 4 पनि भयो। त्यसपछि अरू अब एउटा यो तिनवटा तिनवटा यता पनि हुने भयो, त्यसपछि फेरि यता पनि हुने भयो, अरू दुईवटा पनि भयो। कति भयो साथीहरू यहाँ? यो त माथिको त गनिसकियो हैन, एउटा यो मात्रै रह्यो, यो जुन है 15 25 प्लस 25 प्लस 1 26, अप्सन बी। खाली ठाउँ भर्नुहोस् भनेको छ 1 2 3, तल ठुलो छ, यसको मतलब माथिकोलाई हैन सल्भ गरेर यो निकाल्नु पर्ने जस्तो देखिन्छ। र 1 र 11बाट कसरी 21 120 आउला त भन्दा यसको स्क्वायर र यसको स्क्वायर, यसको स्क्वायरमा यसको स्क्वायर घटाएको होला हैन, त्यही हो हैन। 120 भयो, 121 माइनस 1 120 भयो। अब यसको स्क्वायर 4 र 9 49 माइनस 2 को स्क्वायर कति त भन्दा 4 गर्दा 45 हुने भयो। अब यहाँ 5 को स्क्वायर कति हुने भयो साथीहरू? 25 माइनस 3 को स्क्वायर 9 गर्दा 16 भयो हैन, अप्सन बी। नेक्स्टमा हेर्नुभयो भने अब यहाँ चाहिँ प्रश्नवाचक चिन्हको ठाउँमा कुन होला भनेको छ। अब यहाँ तपाईँले हेर्नुभयो भने पहिला एउटा, दुईटा, तिनटा, चारवटा चाहिँ लाइन वाला वृत्त छ यसमा, यसमा तिनवटा, यसमा दुईवटा, यसमा पनि तिनवटा, दुईवटा, चारवटा, अर्थात् तिनवटा, दुईवटा, चारवटा वा 4 2 3 यही नै चाहिँ कन्टिन्यू के भइरहेछन् त दोहोरिरहेछन्। भनेपछि यहाँ दुईवटा आयो, चारवटा पनि आयो, अब तिनवटा वाला चाहिँ आउनु पर्यो हैन, तिनवटा वाला अप्सन एमा मात्रै छ। नमिल्ने चित्र छनौट गर्नुहोस् भनेको छ। अब यो गोलो चाहिँ पहिला यता छ, त्यसपछि यता गयो, अर्थात् एन्टी क्लकवाइज कति घुम्यो त 45 डिग्री घुम्यो। अब त्यसपछि फेरि यता आयो, एन्टी क्लकवाइज 45 नै गयो, त्यसपछि जस्ताको तस्तै बसिरह्यो, सो यो डिफ्रेन्ट भयो। के हुनु पर्थ्यो त यो चाहिँ नभएर यस्तो हुनु पर्थ्यो नि त हैन, अप्सन डी। एक्स चित्र कुन विकल्पमा भेटिन्छ भनेर भनेको छ हैन। यो चित्र चाहिँ अब तपाईँको कहाँ भेटिन्छ, यहाँ भेटिन्छ हैन, अप्सन बी। नेक्स्टमा जाउँ। Which of the following indicate the relation between fruits, pear and grass भनेको छ। यो फ्रुट्स भन्ने फलफुल अन्तर्गत पियर नासपति पर्छ र ग्रास डिफ्रेन्ट नै हुन्छ, सो अप्सन डी। है कुनै सामान 260 मा बेच्दा केही नोक्सान हुन्छ, 340 मा बेच्दा केही नाफा हुन्छ, नाफा र नोक्सान बराबर भए उक्त सामानको क्रय मूल्य। अब एक्स र एक्स मान्दै गर्दा पनि हुन्छ, अप्सनबाट चेक गरे पनि हुन्छ। र सबभन्दा सजिलो विकल्प चाहिँ नाफा र नोक्सान बराबर हुन्छ भनेर भनेको छ र तपाईँलाई नोक्सान र नाफा दिएको छ भने हैन, अर्थात् यतिमा बेच्दा नोक्सान यतिमा बेच्दा नाफा भनेर भनेको छ भने यी दुईवटै जोड्ने डिभाइडेड 2 गरेपछि कुरो एउटै हो है त। अब यो 600 भयो बाई 2 गर्दा 300, option B. Complete the given series भनेर भनेको छ। 2 र 3 23 पछि 25 पछि कति दियो 49 वाट भनेको छ। अब सम अफ डिजिट भन्ने त तपाईँलाई थाहा पाउनु भएको छ होइन, 2 प्लस 3 गर्दा कति हुन्छ 5 हुन्छ, त्यही 5 को स्क्वायर गर्नुभयो भने 25 हुन्छ। फेरि यो आएको 25 मा 2 प्लस 5 गर्नुभयो भने कति हुन्छ 7 हुन्छ। यही 7 को स्क्वायर गर्नु भने 49 हुन्छ। फेरि 49 चाहिँ 4 प्लस 9 गर्नुभयो भने कति हुन्छ? 13 हुन्छ। स्क्वायर गर्नुभयो भने 169 हुन्छ, जुन अप्सन सीमा रहेको छ। ओके साथीहरू, इक्जाममा सहभागी हुनको लागि यो स्क्रिनमा देखिएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, इक्जामसम्म नै सेटहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। ओन्ली 600 रुपिसमा नै तपाईँले यो सबै सेवा पाउनुहुन्छ। अन्य कुनैको तयारी गर्नुहुन्छ तपाईँले जिके आइक्यूको चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ है। तपाईँले प्राविधिकतर्फ तयारी गरिरहनु भएको छ भने पनि प्र्याक्टिस गर्नको लागि मजाले सक्नुहुन्छ। इङ्ग्लिस, नेपाली, जिके आइक्यू सबै मिल्छ। अलिकति सार्वजनिक व्यवस्थापनको अलिकति टपिक दुई चारवटा क्वेसन मात्रै नमिल्ने हो है, त्यो चाहिँ अब तपाईँले आफै पढ्नु पर्यो। ओके साथीहरू, see you again with next video. Bye.